नमसेवल नमसेवल हाइलाइट एसिया नमसेवल नमसेवल।
आओ, यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।
अनि अहिलेसम्म कतिजनालाई गर्नुभयो?
अहिलेसम्म मैले गरेको छुइनँ भनौँ न।
किस गर्नुभयो? किस
त्यो त हेर्नै पर्छ, त्यो हिसाब हेर्नै पर्छ होइन।
भनेपछि तपाईँले धेरै गर्नुहुँदो रहेछ किस।
अनि त्यहाँ उकाली भागेर डाँडा पारी मेरो गाउँ, जौकाली भागेर डाँडा पारी मेरो गाउँ, जुगे जाने माया लौला कसमै खाउला।
को नाम त दिन सक्नुहुन्छ त?
है नाम त अब नबनाउला है।
हजुर। यो नाम सेवल छ हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई। अनि आज फेरि पनि हजुरहरूको मायाले गर्दाखेरि आज फेरि पनि हामी एकजना पाहुनालाई लिएर आइसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो हाइलाइट एसिया युट्युब च्यानलमा स्वागत छ।
सेवारो नमस्ते, धन्यवाद हजुरहरूलाई पनि।
अनि सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चो भन्नु पऱ्यो।
ज्यू ज्यू। अनि आजभोलि केमा बिजी हुनुहुन्छ हजुर?
आजभोलि मेरो त्यो टाटाङ टुटुङ बिहानदेखि बेलुकीसम्म रिकर्डिङ, म्युजिक एरेन्जमेन्ट, कम्पोज यसैमा बिजी म हुन्छु,
अनि भनेपछि एकदम बिजी हुनुहुँदो रहेछ आजभोलि।
एकदमै बिजी छु।
ज्यू हजुर। अनि अहिले चाहिँ के के गीत एरेन्जमा हुनुहुन्छ कि तपाईँ गीत एरेन्जमा हुनुहुन्छ कि कम्पोजमा हुनुहुन्छ कि गाउँदै हुनुहुन्छ?
अहिले मैले भर्खरै एउटा युएसको प्रोजेक्ट पनि मैले भर्खरै सकेको होइन, र अरूको गीतहरूको प्राइभेट एल्बमहरूको मैले काम गरेको छु।
ज्यू हजुर।
र अब चाँडै नै यो लगभग आफ्टर 1 मन्थ मेरो आफ्नै एउटा गीत पनि मैले कुमारी भनेर लिएर आउँदैछु चाँडै नै दर्शक श्रोताहरूको लागि।
ज्यू हजुर। ज्यू हजुर। हाम्रो यो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूले पनि अब बुझ्न चाहेका कुरा चाहिँ अब तपाईँले भनिदिनु पर्यो। तपाईँको बारेमा थोरै भनिदिनुहोस् न, बताइदिनुहोस् न।
म चाहिँ एउटा गायक हो, गायक खास पहिलो गायक भनौँ, गायक सङ्गीतकार, र म आफै एरेन्ज पनि, आफ्नो गीत म आफै एरेन्ज पनि गर्छु।
ज्यू हजुर।
एउटा एरेन्जरको नाममा पनि म परिचित छु भनौँ मैले।
ज्यू हजुर। ज्यू हजुर। अनि हजुरको चाहिँ नि त्यो घर चाहिँ कता अनि नाम चाहिँ तपाईँको?
ए हजुर, मेरो नाम चाहिँ भन्नाले मेरो अब खास आफ्नो जन्मथलो भन्नाले चाहिँ मेरो ताप्लेजुङ पूर्व, ताप्लेजुङको ताप्लेजुङतिर मेरो होइन। अनि अहिले अब कर्मक्षेत्र चाहिँ मेरो आफ्नो यो काठमाडौँ भएको छ, काठमाडौँमा कर्मक्षेत्र छ मेरो, कहाँ कर्म गरिरहेको छु।
ज्यू हजुर। ज्यू हजुर। अनि यहाँको परिवारहरू चाहिँ कता हुनुहुन्छ आजभोलि?
मेरो आफ्नो परिवार भन्ने पूर्वतिर आफ्नो घरतिर नै सबैजना उहाँहरू उतै हुनुहुन्छ।
ज्यू हजुर। अनि यहाँको जुन अहिले गरिरहनु भएको यो गीतहरूमध्येमा एउटा गीत चाहिँ तपाईँले हाम्रो यो हाइलाइट एसिया युट्युब च्यानलमा, यो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ सुनाइदिनुहोस् न थोरै।
हजुर एकदमै एकदमै। ल जौकाली भागेर डाँडा पारी मेरो गाउँ, जौकाली भागेर डाँडा पारी मेरो गाउँ, जुगे जाने माया लौला कसमै खाउला, जुगे जाने माया लौला कसमै खाउला, देउरालीलाई चढाउला फुल, जौकाली भागेर डाँडा पारी मेरो गाउँ, जौकाली भागेर डाँडा पारी मेरो गाउँ।
ज्यू हजुर हजुर। यो एकदम राम्रो रहेछ यो गीत।
Thank you.
अनि तपाईँको अहिले यो गीतको भिडियो सबै भइसकेको हो?
यसको भिडियो भएर रिलिज पनि भइसकेको हो, लास्ट इयर मैले रिलिज गरेको, एक सौ एकदम राम्रो फिडब्याक आयो, राम्रो जसो राम्रो चलेको थियो।
ज्यू हजुर। अनि भनेपछि आजभोलि हजुर यो यस्तै टाङटाङ टुङटुङ काममा नै बिजी हुनुहुन्छ?
एकदम टाङ टुङ बिहानबाट बेलुकीसम्म टाङ टुङ काम हो।
ज्यू हजुर। अब यो कुरालाई यही टुङ्ग्याएर म तपाईँलाई कुरा मोड्न चाहेँ। अनि हजुर चाहिँ यो यहाँसम्म आइपुग्नुमा कसको हात छ त?
यहाँसम्म आइपुग्न भन्नलाई आफ्नो सबै भन्दा त कुरो त आफ्नो मेहनत साधनाको कुरो पनि हुन्छ, स्ट्रगल होइन।
ज्यू हजुर।
तर जहाँसम्म लाग्छ अब जुन चाहिँ बालापना सानो हुँदाखेरिको कुरो गर्दा चाहिँ मेरो आफ्नै अङ्कल हुनुहुन्छ प्रकाश याम्फुराई, उहाँ चाहिँ अहिले विराटनगरमा हुनुहुन्छ। उहाँले नै मलाई धेरै कुराहरू उहाँले सिकाउनु भयो, सङ्गीतको विशेष ज्ञानहरू उहाँबाट पनि मैले लिएँ र धेरै कुरा सिकेँ, सिक्ने मौका पाएँ।
ज्यू। अनि अब कुरा अब अर्को के गरौँ भनेदेखि अनि हजुरको चाहिँ अब यो गीत क्षेत्रमा, यो म्युजिक क्षेत्रमा त एकदमै राम्रो उस रहेछ, एकदमै परिपक्व हुनु हुँदो रहेछ। अब सबै एरेन्ज पनि आफै गर्नु हुँदो रहेछ, गीत पनि कम्पोज आफै गर्नु हुँदो रहेछ, आफै गाउनु हुँदो रहेछ, एकदम खुसी लाग्यो।
हजुर।
अनि तपाईँको यो तपाईँले चाहिँ आफू मात्र गर्दै हुनुहुन्छ कि अरूलाई पनि त्यो चान्स नपाएकोहरूलाई चान्स दिँदै हुनुहुन्छ?
होइन, मैले चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ अब आफूले पनि धेरै स्ट्रगल गरेर आएको, त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिलेको अब आउँदै गरेको उहाँहरूलाई पनि मैले चाहिँ कलाकारहरू जो हुनुहुन्छ, जोसँग आर्थिकको कमी कमजोरीहरू हुन्छ होइन, उहाँहरूलाई पनि मैले चाहिँ अब फ्री कम्पोज फ्री एरेन्जहरू कतिजनालाई मैले सहयोग पनि गरेको छु, हेल्प पनि गरेको छु, सपोर्ट गरेको छु मैले।
जी हजुर, जी हजुर, जी हजुर, जी हजुर, जी हजुर। अनि अब पुरा अलि इन्टरटेनमेन्टतिर मोडिदिउँ। अनि यहाँको चाहिँ अहिलेसम्म गर्लफ्रेन्ड चाहिँ छ कि छैन? यस्तो राम्रो ह्यान्डसम हुनुहुँदो रहेछ।
होइन, गर्लफ्रेन्ड भने त सबैको हुन्छ होइन, तर अहिलेसम्म मेरो चाहिँ गर्लफ्रेन्ड मैले बनाएको छुइनँ भनौँ न अब।
जी हजुर, हजुर, हजुर।
हजुर,
अनि भनेपछि तपाईँले त्यो अहिलेको केटाकेटीहरू जस्तो अब 15 छोडेर 16 पुग्ने बित्तिकै किस सिस गर्ने, त्यो यताउता के के गर्ने हुन्छ नि, भनेपछि त्यो गर्नुभएको छैन?
अहिलेसम्म मैले गरेको छुइनँ भनौँ न।
किस गर्नुभएको छैन?
अब किस त भइहाल्छ नि,
हजुर हजुर। अनि अहिलेसम्म कतिजनालाई गर्नुभयो त किस चाहिँ?
अब त्यो त हेर्नै पर्छ, त्यो हिसाब हेर्नै पर्छ होइन।
भनेपछि तपाईँले धेरै गर्नुहुँदो रहेछ किस चाहिँ।
अनि त्यहाँ अब
कसैको नाम त दिन सक्नुहुन्छ त?
है नाम त अब नबनाऊ होला होइन।
हजुर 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 हजुर। ठिक छ, अब यस्तै हो, अब प्राय मान्छेहरूको त्यो उस हुन्छ नि त। अनि हजुरको अब एउटा कुरा जोड्न चाहेँ, अहिले तपाईँको कुनै त्यस्तो खालको पीडादायक लभ स्टोरी केही छ?
हजुर, खासै पीडादायी लभ स्टोरी त छैन भनौँ, छैन।
भनेपछि जस हाँसखेलमै बितिरहेको छ लभ स्टोरी त।
ए म बिन्दास बिन्दास छु।
राम्रो छ। हजुर हजुर। अनि अब तपाईँ चाहिँ अब केमा चाहिँ अब के को तयारीमा हुनुहुन्छ त आजभोलि?
अहिले चाहिँ मेरो आफ्नै एउटा गीत पनि मैले निकाल्दैछु अहिले, कुमारी भन्ने, जो चाहिँ अब केही आफ्टर 1 मन्थ चाहिँ म दर्शक श्रोताहरूलाई मैले सुनाउँदैछु।
पछि तपाईँले अहिले कुमारी गर्दै हुनुहुन्छ, त्यो कुमारीको बारेमा अलिकति बताइदिनुहोस् न थोरै।
हजुर हजुर हजुर। कुमारी भन्नाले एउटा लभ सङ हो, एउटा प्रेमीले प्रेमिकालाई फकाइरहेको गीत हो यो पनि होइन।
जी हजुर,
यो चाहिँ कस्तो भने एउटा गाउँले केटा राईको छोरो जो एकदम सोझो छ, उसको माया चोखो छ, निश्चल छ भनेर एउटा अर्को जातको एउटा युवतीलाई चाहिँ उसले फकाइरहेछ।
जी हजुर, जी हजुर, हजुर हजुर। ल, अब हामीसँग धेरै टाइम पनि छैन। अब अन्तमा जाँदा जाँदै हाम्रो यो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
हजुर। सर्वप्रथम त हाइलाइट एसिया युट्युब च्यानललाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जो जतिले चाहिँ हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनु भएको छ उहाँहरूले प्लिज प्लिज युट्युब च्यानल highlight एसियालाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, thank you.
आओ, यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।